दोलखाका छोङ नोर्बु शेर्पा 15 वर्ष अघि सपना बोकेर बेलायत आइपुगेका थिए। बेलायत छिरेको 8 महिनासम्म काम नपाएको सास्ती खेपेका छोङ नोर्बुले त्यसपछि पनि अनेकन दुःख पाए। पढ्दै काम गर्दा गर्दै सुसी सेफको काम गरेका छोङले निरन्तरको मेहनतबाट सुसी व्यावसायिक जीवनमा प्रवेश गरे। सन् 2014मा सुसीको व्यवसाय सुरु गरेका 37 वर्षीय छोङ नोर्बुले अहिले लन्डनमा 23 स्थानमा ईराे सुसीको फ्रेन्चाइज विस्तार गरेका छन्। जापानी भाषामा ईराको अर्थ हुन्छ रङ्गीन। छोङ नोर्बु ईराको शाखा लन्डन बाहिर पनि खोल्ने तयारीमा छन्। वर्षमा 10वटा शाखा विस्तार गर्ने लक्ष्य राखेका उनी युकेका चारैवटा राज्यमा आफ्नो शाखा विस्तार गर्ने योजनामा छन्। छोङ नोर्बु ईराको शाखा अमेरिका र युरोपमा पनि विस्तार गर्ने सोचमा छन्। छोङले विस्तार गरिरहेका शाखाहरू दुईवटा मोडेलमा सञ्चालित छन्, एउटा साझेदारीमा र अर्को सम्पूर्ण लगानी आफै गरेर। रोचक कुरा त के छ भने उनका धेरैजसो फ्रेन्चाइजीमा नेपाली लगानीकर्ता नै साझेदार छन्। छोङ नोर्बुको व्यावसायिक सफलताको कथा प्रवासी नेपालीहरूको सङ्घर्ष र सफलताको प्रतिनिधि उदाहरण हो।